त्यो स्कुटी यता छिर्नु खोज्दै रहेछ हो, त्यो बाइक उता जानु खोज्दै रहेछ कि, तर दुईजना पछाडि चाहिँ नहट्ने। बाइक अलिक अगाडि ल्याउँदैछ है, कन्टिन्यू खिच्नु पनि अप्ठ्यारो। उयो पर त्यो के देख्दैछ, त्यो कोअपरेटिभ सेन्ट्रल ब्याङ्क छ, त्यहाँदेखि तपाईँ भित्र पस्नुभयो भने होइन, राइट पस्नुभयो भने चाहिँ सेन्ट फेलोमिना चर्च पुग्नुहुन्छ क्या। सफा छ है, फुटपाथहरू पनि सफा। मैसुर is clean है साँच्ची नै। यहाँबाट भित्र जानुभयो भने चाहिँ तपाईँको सेन्ट फेलोमिना चर्च। पर बस स्ट्यान्डदेखि चाहिँ 1 किलोमिटर जस्तै यता मात्र रहेछ कि रेलवे स्टेसन चाहिँ। अन्त हिँड्दै आएको नि, यहाँभित्र रहेछ रेलवे स्टेसन हो। आज चाहिँ म झन्डै पनि कति वर्ष बाद ट्रेन चढ्दैछु होइन, I'm very excited train चढ्नु चाहिँ आज चाहिँ म। यहाँको त रेलवे स्टेसन पनि दामी रहेछ नि त, अङ्ग्रेज फ्रेन्चहरूले आर्किटेक्ट गरेको। म चाहिँ यहाँ जान्छु है, हेरिटेज ग्यालेरी, किनभने नि मेरो ट्रेन चाहिँ हो तपाईँको 6:40को र टाइम चाहिँ भएछ अहिले ओन्ली 12:45। सो जान्छु हो, एकछिन घुम्छु, त्यहाँदेखि रिटायरिङ रुममा आएर चाहिँ एकछिन सुत्छु, नुहाउँछु, यसो गर्छु म। हेर्नु त यो सिपी जस्तो लाग्यो नि हो, यो आर्किटेक्ट मजाको लाग्यो यहाँको रेलवे स्टेसन मलाई, सफा फेरि क्या है। यो रेलवे स्टेसनको यहाँ चाहिँ ओभर रहेछ फेरि, फ्यामिली त रिच फ्यामिली रहेछ है, हो हाम्रो गाउँको होइन रहेछ, क्यामेरा स्यामेरा रहेछ हो। योपालि चाहिँ भिडियो बनाएको म लास्ट टाइम आउँदा चाहिँ बनाउनु पाइनँ कि। यहाँ चाहिँ एप डाउनलोड गऱ्यो हो, त्यहाँदेखि साइकल निकाल्यो, सेक्युरिटी डिपोजिट के के गर्यो, त्यहाँदेखि साइकलमा घुम्दा पनि भयो। म घुमौँ भनेको थिएँ कि, तर म त के आइ त पुग्यो है। यो बाटो हिँड्दै हिँड्दै आएको म हो, मैसुर प्यालेस, त्यसको पनि भिडियो छ। यहाँ चाहिँ रहेछ तपाईँको Central Food Technology Research Institute, CFTRI। No thank you. त्यो CFTRIको ठिक अपोजिटमा चाहिँ तपाईँको रहेछ मैसुर रेल म्युजियम है। अब टिकट सिकट काट्ने हो। यहाँनिर चाहिँ रहेछ मोडल है, अघि म हिँडेको बाटो यही रहेछ, भरे भित्र छैन रहेछ नि, बाहिर रहेछ नि, यस्तो रहेछ है। यो चाहिँ मोडल भयो होइन। त्यहाँदेखि तपाईँको यहाँनिर मैले के देखेँ भने नि, उहिलेको घडी, एन्टिक घडी देखेँ हो, पेन्डुलम क्लक। यो चाहिँ कन्क्रिट स्लिपर है, कन्क्रिट स्लिपर यो भयो हो। त्यहाँदेखि स्टिल स्लिपर चाहिँ यो भयो, यसमा चाहिँ स्टिल हुँदो रहेछ नि त। यो चाहिँ एन्टिक हो, वुडन स्लिपर हो, त्यसै बुझिहाल्यो त, अङ्ग्रेजको जमानाको है। MG रेल बस, ओ यो चाहिँ रेल बस अरे नि त। स्प्रिङहरू त गाडी जस्तै हुँदो रहेछ त है। यो चाहिँ वेस्टर्न मुभीमा उयो गर्ने, यसलाई के भन्छ, बग्गी, metre gauge wooden wagon. Lobster claw यहाँ पनि रहेछ है। ए यो चाहिँ स्टेसन, सिमला, हाम्रो दार्जिलिङहरू याद आयो यो देख्दा त। यो चाहिँ क्रेन रहेछ। होइसला हाउस अरे, होइसलाको पनि म जान्छु त्यहाँ, यसको पनि कथा भन्छु म होइसला डाइनेस्टीको। ओ दार्जिलिङको लुप, यो बेगर त अन्त इन्डियन रेलवेको म्युजियम अधुरा हुन्छ नि अन्त होइन, विदाउट दार्जिलिङ लुप एम्टी हुन्छ। यो चाहिँ स्टिम लोकोमोटिभ है, स्टिमको चाहिँ लामो हुन्छ नि मुख, स्टिम। त्यो परको पनि स्टिम इन्जिनै होला होइन। त्यहाँदेखि यो चाहिँ इन्जिन घुमाउने जग्गा है, मैले फेरि सिमलामा देखेको यो उयो इन्जिन सट्ट यहाँ हाल्छ, त्यहाँदेखि त्यो चक्का डल्लो सर्रै घुमाएर मुख उतातिर पार्छ फेरि क्या। अब कारण ट्रेन घुमाउने जग्गा हुँदैन होइन, सिमलाहरूतिर छैन। I don't know दार्जिलिङमा कस्तो छ कुनि, देखेको छुइनँ मैले, सिमलामा चाहिँ मैले देखेको। यहाँ एक्जिबिसनको चाहिँ सबभन्दा पुरानो ट्रेन चाहिँ यही अरे। यो चाहिँ काठ हालेर दाउरा हालेर चलाउँथ्यो अरे क्या, मेड इन इङ्ल्यान्ड अरे, स्ट्यानफोर्ड इङ्ल्यान्ड रहेछ। यो चाहिँ सबभन्दा पुरानो रहेछ यहाँको अरे। मैले अहिले पढेँ कि, पढिसकेर मात्रै भिडियो बनाएको नि। यो ट्रेन चाहिँ सबैभन्दा पुरानो अरे यहाँ एक्जिबिसनको तपाईँको ट्रेनको कथा। आज म ट्रेनमै चढ्दैछु। अब यो चाहिँ के रहेछ भने चाहिँ त्यो ट्र्याक इन्सपेक्सनको लागि जाँदाखेरि क्यारी गर्ने गाडी अरे यो। 6जना मान्छे अट्छ अरे, रहेछ अगाडि 2जना है, पछाडि 3 4 5 6, ठिकै हुने रहेछ 6जना। यो गाडी चाहिँ त्यस्तो अरे। आफ्नो बचपनामा एकछिन हराएको म, आफ्नो बचपना याद आएन, यस्तोमा खेलेको ओरेको है। यो यस्तो चाहिँ थिएन है हाम्रो स्कुलमा, यस्तो चाहिँ थियो हो, यस्तो पनि थियो। त्यहाँ एउटा सिँढी जस्तो पनि थियो, त्यो यहाँ छैन रहेछ। यो चाहिँ हो तपाईँको डिजल इन्जिन ट्रेन हो। अब यहाँभित्र पसौँ न, के रहेछ। महारानी सलोन भनेको यो ट्रेन चाहिँ तपाईँको बन्नेको रहेछ 1899मा भने हो। Year of build 1914 पनि छ। हेरौँ न, केही छैन है। यो ट्रेन चाहिँ सेक्सी रहेछ नि त आमामा, वुडन हो, यस्तो थिएछ भित्र। महारानी चेयर अरे हो, टेबलहरू, राइटिङ टेबल, परे बेड। यो ट्रेन त दामी रहेछ नि त अन्त। आमामामा, यस्तो त लोगै अप्ठ्यारो छ अन्त, दराजहरू जस्तो रहेछ नि त। सर्भेन्ट टोइलेट अरे, यो सर्भेन्टहरू सुत्ने त होला नि अब है। यहाँबाट यस्तो गयो भने यो चाहिँ लक गरिदिएको रहेछ, यताबाट भित्र पस्ने, यो पनि हुनु चाहिँ लक रहेछ होइन। स्टोर रुम थिएछ यो हो। यो के हो? यो टोइलेट, बोइलर रुम अरे। यो चाहिँ बोइलर रुम थिएछ नि त। Okay, and this is kitchen, this is kitchen. यो स्विच हेर्नु नि, उहिलेको स्विच, घरको याद आयो पहिलाको क्वार्टर। त्यहाँदेखि डाइनिङ रुम, ऐनामा पनि उयो गरिदिएको, के पो भन्छ त्यसलाई, आमामामा इन्टिरियर पनि अप्ठ्यारो रहेछ नि त अन्त, के पो भन्छ त्यसलाई, बिर्स्यो छ्या। यो के हो? प्लेयर रुम अरे। यो चाहिँ के खेल्नु? त्यो हेर्नु लाइटहरू चाहिँ टोयलेट, वासरुम, बाथरुम, बाथरुमै थिएछ यो। यो बाथरुम, यो बोइलर रुम। यहाँ हेर्नुहोस् लक पनि। यो ट्रेन चाहिँ मलाई दामी लाग्यो क्या, दामी, साह्रै दामी लाग्यो।
मारिदिएँ नि मैले। यहाँको त रेलवे स्टेसन पनि खाली खाली हुँदो रहेछ हौ, सफा पनि हो, रस छैन रहेछ। कति दिन बाद सुनेँ मैले। After long time train चढ्नु पाउँदा I'm so happy हो, ओभर एक्साइटेड हो। केही छैन, अब हम्पी पुगेर बनिन्छ मेरो भिडियो। चलो bye bye, thank you everybody, like subscribe whatever तपाईँहरू चाहनुहुन्छ गर्नुहोस्। वन्दे मातरम।